तराईमा हरेक हिउँदमा बाक्लो हुस्सु लागेर शीतलहर चल्छ। शीतलहर सुरु भएपछि चोकचोकमा बाल्न दाउरा दिने र केही थान कम्बल बाँडेर स्थानीय सरकार आफ्नो जिम्मेवारी पूरा भएको ठान्दछ। जबकि नागरिकको सबैभन्दा नजिकको सरकारले त शीतलहर र हुस्सुको सम्भावित विपदको आकलन गरी समयमै गरिब तथा विपन्न घर परिवार पहिचान गरी आपतकालीन कोष बनाउने र प्रतिकार्यका लागि आफूलाई तयारी अवस्थामा राख्नुपर्थ्यो। बेला छँदै प्रकृतिको यो चक्रसँग जुझ्न प्रतिकार्यको योजना बनाउनु पर्नेमा तिनै तहका सरकार यसमा चुकेका छन्। के छ त स्थानीय सरकारको तयारी र गरिरहेका काम? यसै विषयमा कुरा गर्नको लागि अहिले हामीसँग नवलपरासीको रामग्राम नगरपालिकाका प्रमुख धनपति यादव प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। धनपतिजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा। यो पश्चिम नवलपरासीमा र खास गरी तपाईँको नगरपालिका रामग्राममा चिसोको अवस्था के छ अहिले?
धन्यवाद थपलिया सर। पश्चिम नवलपरासी रामग्राम नगरपालिका जिल्लाकै सदरमुकामको नगरपालिका हो र 4 दिन यतादेखि चाहिँ अलि चिसो चाहिँ व्यापक रूपमा बढेको छ। 2 दिनदेखि त हामी घाम पनि देख्न पाएका थिएनौँ र हिजोदेखि अलिकति घाम लाग्न चाहिँ सुरु भएको छ र आज पनि के अलि एकछिन अगाडिदेखि घाम लागेको छ
अब यो अवस्थामा गरिबलाई विपन्नलाई जोगाउनुको लागि तपाईँको नगरपालिकाले के गरेको छ?
र चिसो एकदम बढेको छ। अब यसमा चाहिँ हामी विपन्न परिवारलाई र अलिकति त्यस्तो बस्तीलाई केही दिन अगाडि हामीले जस्ता पाता दिएर घर टाढा नभएकोलाई चाहिँ टाढा बनाइदिने र अलिकति ओत लाएर बस्नलाई र यो हुस्सु सुरु भएकै दिन, यो बाक्लो पहिरो लागेकै दिन हामीले केही दाउराहरूको व्यवस्थापन गरेर हामी चोक चोकमा र चाहिँ बढी चाहिँ भिडभाड हुने ठाउँमा अनि सरकारी कार्यालयहरूमा चाहिँ त्यो दाउरा बालेर चाहिँ दिउँसोमा चाहिँ यसो न्यानो होस् भन्ने हिसाबले हामी चाहिँ दाउराको व्यवस्थापन गरेर आगो बाल्ने काम गरेका छौँ। र अब हामीले चाहिँ वृद्धहरूको लागि केही औषधिहरूको पनि चिसोमा चाहिँ बढी दमका रोगीहरूलाई चाहिँ बढी चाहिँ प्रभावित हुनेलाई चाहिँ हामी औषधिको र केही न्यानो कपडाहरू, किनभने अब यो जाडोमा चाहिँ तत्काल चाहिँ अलि चाहिँ चिसोमा चाहिँ राहत हुनका लागि चाहिँ न्यानो कपडाहरूको लागि हामीले चाहिँ व्यवस्थापन गरेर अब चाहिँ न्यानो कपडा बाँड्ने तयारीमा पनि हामी छौँ।
धनपतिजी, अब यो जाडोयाम त हरेक वर्ष आउँछ, यो एउटा प्रकृतिको चक्र पनि हो। तपाईँहरूले एउटा कुनै तथ्याङ्क राख्नुभएको छ कि तपाईँको पालिकाभित्र कति विपन्न छन्, कति गरिब छन्, कति वृद्ध वृद्धाहरू छन्, कति शिशुहरू छन् जसलाई चिसोको बेलामा जोगाउनको लागि न्यानो कपडा अथवा न्यानो कार्यक्रमहरू दिनुपर्छ भनेर तपाईँहरूसँग त्यस्ता कुनै योजना बनाउनु भएको थियो? तपाईँहरूले प्रतिकार्य योजना बनाउनु भएको थियो?
हामी योजना बनाउनु भन्दा जुन एउटा बस्तीहरू छन्, यो दलित बस्तीहरूमा अलिक विपन्न परिवारहरूको जुन बासोबास भएको स्थानहरूमा भर्सक हामी क्रमिक रूपले चाहिँ यो ग्रामीण आवासबाट चाहिँ हामीले के गरेछौँ चाहिँ घर बनाउने, टहराहरू बनाइदिने र उहाँहरूलाई चाहिँ यो बर्खामा पनि विपद आउने बेलामा पनि अलिक सुरक्षित हुनको लागि जानकारी पनि गराउने र यो चिसोमा चाहिँ बढी चिसो बढ्नेको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ एउटा त यो चेतनामूलक चाहिँ हामी सन्देशमूलक कार्य पनि गर्छौँ र मिडियाबाट उहाँहरूलाई जानकारी पनि गराउँछौँ र नगरपालिकाले एकदम अति आवश्यक कपडा लत्तादेखि लिएर केही चाहिँ अब झोलिलो पदार्थहरू खान पर्छ भने उहाँहरूले अवेरनेस गराउँछौँ र यो टहरै नभएकाहरूलाई चाहिँ घर बनाउनेमा तयारीमा छौँ कि आउने दिनमा चाहिँ फेरि घर
तपाईँले टहरा बनाइदिएको विषयलाई अलिकति बढी फोकस गराउनु भएको छ, न्यानो कपडा दिएको कुरालाई फोकस गर्नुभएको छ। कति विपन्न गरिब परिवारले टहरा पाएका छन्, कतिले त्यस्ता व्यक्तिहरूले न्यानो कपडा, कम्बल लगायतका कपडाहरू, कस्ता कपडाहरू पाएका छन्,
हामी दुई क्याटेगोरीमा बाँडेका छौँ। एउटा चाहिँ वृद्धहरूले जुन चाहिँ 60 वर्ष माथिका चाहिँ वृद्धहरूलाई हामीले के गरेछौँ, उहाँहरूलाई एउटा ग्रेडिङ गरेर उहाँहरूलाई चाहिँ न्यानो कपडा बाँड्ने र चाहिँ औषधिका कुराहरू त्यो लगभग लगभग हाम्रो चाहिँ भएका
कति विपन्न र गरिबले न्यानो कपडा पाए,
विपन्न र गरिबले पनि न्यानो कपडा हामी दिएका छौँ र विशेष गरी चाहिँ त्यो विपन्न परिवारहरूको
कति जति विपन्न र गरिबहरूले न्यानो कपडा पाए मेयर साहब?
अब एक्ज्याक्ट डाटा त अब तपाईँले तुरुन्तै भन्नुभन्दा भन्न अलिकति उन्नै हुन्छ होइन, तर हामीले त्यस्ता ठाउँमा आवश्यकता महसुस भएको ठाउँमा पुगेका छौँ र बाँडेका पनि छौँ।
र यो समयमा खास गरी शिशुहरू, बालबालिकाहरू, वृद्ध वृद्धाहरू, रोगीहरू, दीर्घरोगीहरूलाई अलि बढी चिसोले च्याप्ने गर्छ, विभिन्न रोगहरू लाग्ने गर्छ। त्यसका लागि तपाईँहरूको स्वास्थ्य सेवा जुन विभाग पनि होला, त्यो विभागले केही काम गरेको छ?
हाम्रो स्वास्थ्य शाखालाई हामी मिटिङ बसेर उहाँहरूलाई चाहिँ निर्देशन मैले गरिसकेको छु। हरेक स्वास्थ्य चौकीहरूमा, आधारभूत स्वास्थ्य चौकीहरूमा चाहिँ वृद्धहरूको लागि तपाईँहरूले छुट्टै किसिमको सेवा दिने र उहाँहरूको लागि चाहिँ जुन औषधिको हामी व्यवस्थापन गरेछौँ, समयमा औषधिहरू वितरण गर्ने र गाउँमा उहाँहरू चाहिँ गाउँको टोलका चाहिँ समाजसेवीहरूसँग र जनप्रतिनिधिसँग चाहिँ जानकारी लिने र कति वृद्धहरूको चाहिँ यो चिसोले गर्दाखेरि त्यो जुन दमका रोगीहरूको चाहिँ अब समस्या पर्ने, त्यो समस्यालाई तपाईँहरू घरमै गएर चाहिँ उपचार गर्ने र हामीले एउटा के गरेका छौँ, मेयरसँग चाहिँ ज्येष्ठ नागरिक भन्ने चाहिँ स्वास्थ्य कार्यक्रम चलाएका छौँ।
आजको दिनमा कोही गरिबले, विपन्नहरूले अथवा दलित बस्तीमा जहाँ बढी प्रभावित नागरिकहरू छन् ती नागरिकहरूले तपाईँको कार्यालयको ढोका ढकढकाएर मलाई जाडो भयो, मलाई चाहिँ चिसोको कारणले गर्दाखेरि यो रोग लाग्यो भन्यो भने तपाईँले के गर्नुहुन्छ?
अब त्यस्तो चाहिँ ढोका ढकढकाउन आएकालाई हामी तुरन्त के गरेछौँ, हामीसँग चाहिँ विपद व्यवस्थापनको लागि मौजुद भएको औषधि आवश्यकता छ भने औषधि, न्यानो कपडाको आवश्यकता छ भने न्यानो कपडाको चाहिँ हामी तुरन्त व्यवस्थापन गरेर उहाँहरूलाई चाहिँ के गर्छौँ, उपलब्ध गराउँछौँ।
तपाईँको कार्यालयमा मैले घडी देखिरहेको छु, 2:30 बजेको छ, त्योभन्दा माथि एसी पनि छ। तपाईँ आफ्नो कार्यालयमा एसी राखेर बसिरहनु भएको छ, अर्थात् न्यानो बनिरहनु भएको छ, यो राम्रो कुरा हो। सँगै तपाईँको पालिकाभित्र विद्यालयहरू पनि छन् जहाँ गरिबका बालबालिकाहरू पढ्दछन्। ती स्कुलहरू, विद्यालयहरूमा न्यानो कार्यक्रम कुनै सञ्चालन गर्नुभएको छ उनीहरूलाई न्यानो होस्, पढ्नलाई सहज होस् भन्नको लागि?
विद्यालयहरूमा पनि अब विद्यार्थीहरूलाई एकदमै जाडो बढ्यो भने केही दिन जाडो बिदा गरेर पनि उहाँहरूले घरमै चाहिँ सुरक्षित भएर बसोस् भन्ने पनि हामी गर्छौँ। र विद्यालयहरूमा पनि अब हामी के गर्छौँ, दाउरा झार दिएर अब पढाइको बेलामा भर्सक चाहिँ उहाँहरूले चाहिँ इनरोल भएको बेलामा त्योभन्दा।
हस्, धन्यवाद मेयर साहब। उहाँ हुनुहुन्थ्यो पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाका प्रमुख मेयर धनपत यादवसँग हामीले कुराकानी गरेका थियौँ।